साथीहरू अन्तुमा यस्तो ठाउँ पनि रहेछ, हामीले देखेको थिएन। यस्तो जङ्गल छ होइन साथीहरू, यहाँ मैले अहिले ठाउँको ठाउँ भूत देखेँ। ओइ लाली गुराँस पो रहेछ त यहाँ त। ओइ फर्स्ट टाइम मैले रियलमा देखेको लाली गुराँस। वा अलिकति चाहिँ भ्यू देखाइदिइहाल्छु अनि त्यसपछि डाइरेक्ट हामी घर जान्छौँ ल साथी। हेर्न सक्नुहुन्छ। म तामाङ ड्रेस लगाएकोमा मलाई कस्तो देखिरहेछ, कमेन्ट डाउन बिलो। को छ? कोही छ? आमामा, उनीहरू पो बुढाबुढी छ त, अङ्गालो मार्छ। हामी चाहिँ के गर्नु मन थियो तर होस् अब भ्याइँदैन, यस्तो छ माहौल चाहिँ। सो गुड मर्निङ श्री अन्तु, देख्न सक्नुहुन्छ साथीहरू। So welcome back to my channel again, this is me Pramila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, रैला गर्दैछु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। हजुरहरूले हिजोको भिडियो हेर्नुभएको थियो भने चाहिँ थाहा नै छ म अहिले कहाँ छु भनेर। म अहिले छु श्री अन्तुमा। अनि हिजो चाहिँ हामी हिजो आएको थियौँ अनि आज चाहिँ हामी होमस्टे लिएर बसेको थियौँ यता श्री अन्तुमा। अनि अहिले चाहिँ राति नै चार त बजेको छैन, 5 बजिसक्यो। 5 बजे उठ्न त अघि उठेको, तर सुतिरहेको थिएँ, जाम कि नजाम जाम कि नजाम भइरहेको थियो हेर्न। अनि सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? अहिले चाहिँ हामी श्री अन्तु जाँदैछौँ उता त्यो सनराइज हुने ठाउँमा। सो सबजना यता छन्। हेलो हेलो, यता मेरो साथी उताहरू जाँदैछन्।
हेलो।
उहाँ हाम्रो गाडी चाहिँ तल छ अनि अब गाडी निकाल्दैछन्। हिजो हामी बसेर खाएको ठाउँ यहीँ हो। सो अब हामी जाँदैछौँ। कस्तो अँध्यारो भयो यहाँ आइसकेपछि सनराइज नहेरी जाँदा त कुरै भएन होइन। कस्तो अँध्यारो यहाँ त, लु बाटो पनि केही देखिएन। हामी मात्रै होइन तर सबैजना, हामी मात्रै होइन, सनराइज हेर्न जानु त सबजना नै हो रहेछ नि त, सबै नै।
यो नेट चाहिँ यहाँको चाहिँ के?
साथीहरू जाम कि नजाम जाम कि नजाम हुँदै थियो, तर जानु त मन थियो मलाई, तर हिजो ज्याकेट बोकेर आएन क्या मैले, अनि ओभर जाडो हुन्छ होला के जानु भन्ने पनि सोच थियो, तर ए होस् है जे छ त्यही लाएर चल्दिउँ न त हिँड्दी भन्ने भयो। सो हाम्रो गाडी निकाल्दै हुन्छ। अब सनराइज भएको ठाउँमा जाने हामी। यस सो अब त्यत्रो दुःख गरेर आइसकेपछि होइन, हिजो आएको त्यही हेर्नको लागि आएको होइन, अब हेर्नुको लागि आइसकेपछि अब नजाने कुरै छैन। फेरि निन्द्रा मिठो कि डुल्नु मिठो भन्दा त कस्तो निन्द्रा मिठो भने जस्तो हुन, तर नसुतेको हो र जहिले सुतेको त टिट गरेर त बोलाउँदैछ नि क्या, जहिले सुतेको त हो नि होइन। एक दिन छिटो उठेर हेर्न जाँदाखेरि के हुन्छ होइन, घुम्न आइसकेपछि के सुतिरहनु, सुत्ने हो त घरमै सुत्दा भइहाल्यो नि। कता गयो हौ? कहाँ बसेको बाटो, कहाँ बसेको बाटो भएर मेरो स्थानमा। अब के अरे, अब के अरे, को बोलो?
अङ्कलले हाम्रो सिक्नु भइसक्यो।
साथीहरू हामी यहाँ श्री अन्तु जाने बाटोनिर आइपुग्यौँ।
टाइट छैन नि त, माथि खुला छ।
अब यहाँदेखि पनि माथि यति हिँड्नुपर्छ कि यति हिँड्नुपर्छ। उहाँ छ गेट, अनि उता पार्किङ, गाडी पार्किङ गर्ने ठाउँ छ। अनि यहाँ चाहिँ अब हामी अब चिया बेच्दै हुन्छ, चिया खान्छौँ अलिअलि, किनभने घाँटी यस्तो दुखिरहेको छ कि चिया खान्छौँ अनि मात्रै हिँड्छौँ। यहाँदेखि अब यति हिँड्नुपर्ने छ, यति हिँड्नुपर्ने छ कि यति टाढा छ। अब के हो छिन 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 गर्दै घोडा पो ला। रातो चिया पाउँछ कि पाउँदैन?
भक्क चाहिँ पाउँदैन भनेको, भक्क पाउँदैन, माथि पाइन्छ।
Thank you so much. Good morning.
रातको राजा जस्तै, ओइ रातको राजा जस्तै ल।
ए थु, good morning. Cheers.
Good morning,
Good morning.
I love तिमी किन लुकेकी Maya?
Cheers. I love you too.
Hello from Antu हो।
Good morning from Antu, Shri Antu.
चेहरा उसलाई कसरी गरेर आफै
बिहानको सुरुवात तातो चियाबाट त गर्नु पर्यो नि।
बोल्दैन
घाँटी यस्तो दुखिरहेको छ कि हिजो झन् कराएर चिसोले।
त्यत्रो होइन, थोरै यति चिया छ त्यत्रो हाल्यो भने। सरी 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 सरी, मलाई लागेकै छैन।
चियर्स।
मलाई हो कसरी घोल्नु, कसरी घोल्नु भयो मुखले?
सो साथीहरू हामी चाहिँ हिँड्दैछौँ चिया खाएर तलदेखि हिँड्दै आएको। तर अस्ति मलाई फर्स्ट टाइम आउँदा यस्तो गाह्रो भएको थियो, अहिले चाहिँ भएन त्यति साह्रो चाहिँ कहिले पुगिन्छ जस्तो भयो कि रुनै मात्रै सकिनँ, अहिले वास्तै भएन।
कहिले आउनु अहिले अस्ति कहिले आउनुभएको? अहिले अस्ति कहिले आउनुभएको?
पहिले भयो नि 2 वर्ष, 2 वर्ष 10मा पढ्दाखेरि आएको,
ए
तर स्याहार फ्यापा चाहिँ होइन।
अहिले स्या स्या गरे जस्तो त लाग्दैछ
त्यही त स्याहार फ्या हुइँदैछ भनेको त, तर त्यस्तो हार चाहिँ मानेको छुइनँ मैले।
अलिअलि।
उहाँ चिलकटहरू पछाडि आउँदैछन्, केही देखेको छैन होला हौ हाम्रो ग्याङहरू।
मलाई त, स्या स्या फ्या फ्या भएन।
भएन तपाईँको बानी होला नि त
दोस्रोचोटि आउँदैछु यहाँ चाहिँ
हो, होइन हिँड्नुहुन्छ होला नि त यसो पहाड उधीतिर पनि। घर कहाँ हो तपाईँको?
गौरीगञ्ज।
हजुर पहाडै होइन कि कहाँ हो?
गौरीगञ्ज। ए तपाईँकोदेखि वारिपट्टि
ए
ल
रतुवादेखि
त्यो इटा उता होइन झापातिर?
एउटा क्वेसन सोध्छु ल,
झापा
हजुर
एउटा क्वेसन सोध्छु ल।
भन्नु
दुइटै सोध्नु न,
कुखुराको दिशालाई सुली भनिन्छ भने घोडाको दिशालाई के भनिन्छ?
लिदी।
तपाईँलाई होइन।
ए मलाई होइन,
खोइ त्यही त बुझिनँ, अङ्कलले भनेको नि बुझिनँ म।
ल उसोलाई सोध्नु न फेरि,
यहाँ निस्लो रे। हजुर दाजु बाई बाई। तपाईँलाई भनेको होइन, यहाँ घोडा दाजुलाई भनेको मैले। बाई हत्ता हत्ता।
सोध्नु न फेरि सोध्नु त।
कुखुराको दिशालाई चाहिँ सुली भनिन्छ भने घोडाको दिशालाई के भनिन्छ?
खोइ के भन्नु अङ्कल, गधाएर के भन्नुभयो?
आमा कठै।
अलिकति मेरो सोच्ने क्षमता अलिक कम छ क्या मेरो।
लिदी लिदी हजुर।
लिदी सुँगुरको पो लिदी हुन्छ त, अचम्म।
अँ होइन, घोडाको सुली।
घोडाको पनि लिदी, सुँगुर रोज के त?
अँ त्यो थाहा छैन मलाई फेरि।
ल
सुँगुरको
के छ अरे?
घोडाको के हुन्छ भन्नुहुन्छ? लिदी भनेको क्या,
घोडाको नाक
कुखुराको लागि सुली भन्छ होइन, घोडाको दिशालाई के भनिन्छ अरे?
लिदी।
फर्स्ट टाइम सुन्दैछु म त लिदी अरे, म त सुँगुरको लिदी भनेको सुनेको थिएँ, घोडाको लिदी पो हो अरे। ठिक छ, त्यही पनि के हो, कमेन्ट डाउन बिलो।
रसी थुपार्दा, रसी बाँध्दाखेरि गाँठो हुन्छ भने थुपार्दा के हुन्छ?
बान्दगाठा अथवा जेसुकै होस् है, जाउँ अङ्कल, हल्ला नगरौँ, यहाँ कुट्छन् अहिले,
बुजुल्टो, बुजुल्टिँदैन
कुट्छन् अहिले, जाउँ अङ्कल, हल्ला गर्नु हुँदैन।
बच्चा केटाकेटी जस्तै
यो अङ्कलले भनेको म कस्तो केटाकेटी जस्तो, अघि पनि त्यो गाडीको ढोका खोल्दा कस्तो केटाकेटी जस्तो चकचक गरेर जस्तो गर्नुभएको, ढोका हतार हतार खोलेर के भन्नुभयो अङ्कल तपाईँले?
कस्तो क्वेसन डाइरेक्ट दिनुभएको थियो भने फेरि
भन्नु त कस्तो कस्तो हाँस उठ्दो पारेर भन्नु, के भन्नुभएको थियो?
हो र? कस्तो केटाकेटी जस्तो हतार हतार ढोका खोलेको
कस्तो केटाकेटी जस्तो ढोका खोलिहाल्नु भएको हतार हतार। म चाहिँ अङ्कलले हतार खोल्नुभन्दा अगाडि म चाहिँ ओभर स्मार्ट भइदिइहालेको कि
के दुःख दिने अङ्कललाई भनेर।
आइपुग्यो।
के मुख उयो दुखाउनु भनेर भनिदिएको, अङ्कलले स्याभेज हानिदिनु, त्यसरी म चुप्पो लागेर आएँ।
थियो नि भ्याउनुहुन्न थियो।
ओ म कस्तो अनकन्डा रहेछ।
तल आएर पार्किङ हो क्या, 4 बजे हिँड्छन् क्या हिँड्दाखेरि।
जाँदैछौँ हामी अन the way. गरिँदैछ तर हार चाहिँ खाइएको छैन, हेर्नुपर्ने छ नि त होइन।
कुहिरो देखियो त।
मभन्दा एक्साइटेड त तिमी छौ होला।
अँ म छु, किनभने मैले
ल दाजु अलिक छेउमा आइसक्नुभयो यो घोडा दाजु।
तपाईँको चाहिँ नाम के हो? केटाकेटी बहिनी नाम के हो?
हजुर मेरो छैन कुमारी, अब मेरो नामै केटाकेटी बुइनी भइसक्यो हो,
के पो थियो यहाँ टिकटकमा हेर्छु।
पर्मिला शिवा हौ।
ए पर्मिला, पर्मिला ल।
अङ्कलले त मलाई चकचके बहिनी, केटाकेटी बहिनी के के चाहिँ भन्नु भएन।
ए नाम बिर्स्यो, ए नाम बिर्सेर भनेको।
हातै गल हौ।
ठिक छ नयाँ नाम राख।
तिमीहरू पहिले आउँदा टिकट काट्ने थियो?
थिएन।
थिएन? त पहिले आउँदा टिकट काट्ने थिएन, अहिले चाहिँ रहेछ।
यहाँ चढेर हेर्ने,
यहाँ
यहाँ
ओइ हुँदैन आज सनराइज हुँदैन आज।
यहाँ माथिबाट हेर्ने हो,
आमा केही त देखेको छैन, पुरै अन्धधुन्द अन्धकार छ।
देखिन्छ? नभए धुप्पीमा चढौँ,
लु चढौँ, चढ्ने हो, चढिदिइहाल्नु।
म चढिदिन्छु।
बादल सर आमा यति हेर्नको लागि आएको हो नि त हामी होइन?
यताबाट हो कि झुल्किने यता?
खोइ त सनराइज नै हुँदैन, मुला सनराइज किन नभएको सनराइज, यतिको लागि आएको। खोइ कतिखेर आज उयो निस्किन्छ जस्तो छैन।
हजुर नै हो त।
धर्म सङ्कट किन पार्नुहुन्छ?
यहाँ सुन्नु,
यो ऐसेले यस्तो हुन्छ
पढेको मान्छेलाई कसैले पढाउँछ? पढाउँदैन नि होइन, नपढेकालाई नै स्कुल पठाउने हो।
ला। के थाहा उनीहरूलाई पनि थाहा छैन कि बा, मलाई मात्रै थाहा छैन भने किन सोधेको सोधै गर्नुहुन्छ?
खोइ कता गयो?
अर्को के भन्नुभयो?
उनी
उनी भनेको त के पो हो?
ऊ त लामो पत्ता
ए उहाँ छ त ऊ निग्रोको मामा।
फेरि यो खाना हुँदैन नि, मरिन्छ। निग्रो मात्रै।
ला अङ्कल त कस्तो केटाकेटी भन्दा साँच्चीकै यतै केटाकेटी सोच्नुभयो कि क्या हो, यतै केटाकेटी सोच्नुभयो कि क्या हो? अङ्कलले त मलाई त बच्चै जस्तो व्यवहार गर्नुहुन्छ त हौ।
अरू त
उनी सोध्नुहुन्छ घरि ऐसेले सोध्नुहुन्छ। ऐसेले चाहिँ मलाई चिन्छु जस्तो लागेको थियो, तर खानु चाहिँ कहिले खाएको छैन के।
अर्को कुन बहिनी बाइक
ऐसेले त कस्तो पो हुन्थ्यो हौ, यस्तो हुन्छ ऐसेलु?
यही हो
नाम चाहिँ सुनेको थिएँ।
पहेँलो पहेँलो यत्रो यत्रो हुन्छ पाकेपछि यो, अनि खाँदाखेरि मिठो हुन्छ। अब तपाईँ
उनी ऐसेलु कहाँ छ बहिनी देखाउ त अरे, उनी कहाँ छ? उनी त जहिले कुखुरालाई ओथाएर लाउँदा म जहिले त उनी लाउँछु, तर कन्फ्युज भयो क्या, अनि कहाँ छ भने म अलिकति मेरो रिमेम्बर गर्ने अलिकति कम।
तर चिन्नु भएन। ए छोपियो के कुहिरोले छोप्यो नि त, अनि चिप्पी आयो, बादल आयो
ला हुसे आयो झन्, कस्तो आयो आयो भनेको हौ। बादल सरी वरिपरि पछि लाग्ने छु बाडुल्की।
राम यीको यिनीदेखि भयो।
आमा यस्तो हुन्छ क्लाइमेट चेन्ज, क्लाइमेट अब कति चिसो भयो, तर त्यस्तो जाडोमा छैन हौ काम नै गरी चाहिँ।
हिजोको जस्तो छैन कि मङ्सिरमा के अरे आउने होइन यहाँ आउनु त गरी
अँ हुसे आइरहेछ तर जाडो छैन। लु सपना सपना नै हुने पर्यो, देखिँदैन आज सनराइज न फनराइज जम। अब
टाइमसम्म त बस्नु न यार,
कस्तो यार हौ तपाईँको चाहिँ फेरि, कस्तो यार।
आमा निदाएछ।
त्यस्तो भिड त हुँदैन क्या हौ अहिले त।
योभन्दा भिड हुन्थ्यो। अहिले सिजन होइन नि त, आउँदैनन् त्यति।
ए अङ्कललाई थाहा छ सब,
सिजनमा यहाँ खुट्टा हाल्ने ठाउँ हुँदैन।
अँध्यारोमा केही देखेको त
कुहिरो आयो,
सब खुल्ला देख्यो नि अहिले चाहिँ।
उब्रिनु पर्ने नि त।
अहिले यहाँ फेरि झ्याप्पै लागिहाल्छ, अहिले चाहिँ मजाले अलिक देखिरहेछ, सब व्यस्त। त्यस्तो भिड चाहिँ रहन्छ हौ। तर अङ्कलले चाहिँ भक्का खान गयो कि गयो भनेर जाउँ न भनेर खोज्नु भएको हो कि क्या, अघिदेखि भक्का छ, सुन्ने गरी भक्का छ, भक्का छ
टाइमै यही हो। अनि हामी चाहिँ के भएको यो मौसममा आएर हामी आउनु भने कार्तिक मङ्सिरमा
अङ्कल।
आएको छौँ, मौसम बिग्रेको टाइममा।
पोइन्ट हो अङ्कल, पोइन्ट।
ठ्याकठ्याकी समात्नुहुन्छ क्या।
ठिक कुरो गर्नुहुन्छ क्या अङ्कलले, घरिघरि भए पनि ढिलो बोल्नुहुन्छ, कडा बोल्नुहुन्छ क्या। तर
ठ्याक्कै माक्रो फागुन।
यत्तिकै चाहिँ डटफट गर्नुपर्ने हुन्छ। जाउँ न यता
ओ हामीजनाको फोटो खिच्देऊ न एउटा।
ल एकछिन ल, यता राउन्डिङ हानेर आउँछु ल।
कहिले खिच्नु? ओ एक एकजना खिच्दिहाल न अहिले नै। ओ कफीले हान्देऊ त।
आँखा चिम्मा गरेर हो यसरी ढल्केर आँखा चिम्मा दाइ हो यसरी हेर्नु त ल। बादल सरी वरिपरि पछि लाग्यो तलै तल जाँदैछु त म नि।
ल सुधा हेर्न।
छिटो लाग्छ त गएको, आउनु यता माथि
एकछिन नतिमी दाइ बस उता।
तल गएपछि आउन।
ए दुधो जाऊ ए।
ल यस्तो दामी भ्यू। आउन साथी, तिमी कस्तो लजाउँदैछौ हौ, के भएको? बादल सरी साथी प्लिज। वा ओ यहाँ चाहिँ फोटो खिच्नुपर्छ साथी, आऊ यहाँ। Oh my God! को छ यहाँ? को छ? कोही छ? कोही हुनुहुन्छ? प्लिज। ऊ यहाँ चाहिँ बसेर खिच्नुपर्छ होला हौ। बादल सरी यहाँको भ्यू सर देखाइदिनु पर्यो साथीहरू। मलाई यहाँ कहिल्यैदेखि फोटो खिच्न मन थियो है, यस्तोमा यस्तो दामी लाग्छ मलाई यो, यस्तो अनकन्डा जङ्गल यस्तो रमाइलो लाग्छ, त्यही भएर म यहाँ फोटो खिच्छु। अब एक दुईवटा सर्ट्स लिन्छु ल। आम्मामा थोरै उहाँ व्यस्त छन् मान्छेहरू, सस्तो व्यस्त। ओइ हाम्रो ग्रुपको पनि खिचौँ न हौ।
अँ हौ, त्यो अङ्कल कहाँ जानुभयो? अङ्कल खिच्नु पर्छ।
अभि भाइ, अभि भाइ कसलाई भनेको? यस्तो छ यहाँ। साथीहरू लट्स अफ फोटो खिचिसकेँ मैले चाहिँ, अरूले खिचिन् नखिचुन् मलाई बाल भएन, तर मैले चाहिँ लट्स अफ खिचिसकेँ। अब चाहिँ माथि घाम आउँछ भनेर गएको, घाम पनि हेरिहाल्यो। यस्तो छ माहौल, घाम पनि देखिहाल्यो। ओ यहीँ खिचौँ होला एउटा बिचमा, ओ यहीँ एउटा बिचमा खिचौँ ल। सो साथीहरू लट्स अफ फोटो खिच्यो। अब चाहिँ यत्रो फोटो भिडियो खिचेपछि अब हाम्रो घर जानुपर्ने, घर ला घर अरे अब कन्याममा ड्रेस सेस लाएर फोटो खिच्नु। यहाँ जानु मन थियो तर होस् अब भ्याइँदैन। यस्तो छ माहौल चाहिँ अन्तुको। बाई बाई अब। ओइ लाली गुराँस पो रहेछ त यहाँ त। ओइ ओइ के को हो?
यो थ्री गेमले त मारो थ्री गेम हो ड्रागन होला।
भूतको हो? होइन भूतको हो त। हिजोको अङ्कल हो क्या? हिजोको अङ्कल होइन? ए लु भो। यहाँ त लाली गुराँस पो रहेछ त। यहाँ फुल टिप्न सख्त मनाइ छ अरे। आम्मामा, फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम लाली गुराँस देखेको मैले। लाली गुराँसको बोट। Oh my God, rhododendron!
भएन।
Wow, यति रहेछ तर। ए यता पनि पो रहेछ त।
म एकछिन फोटो खिचौँ।
ए हुन्छ हुन्छ, एकछिन होइन दुई छिनै खिच्नु न। अब हामी चल्दिएको करक्करै भयो त। ओइ उहाँ चाहिँ भूतको छ भने हेरौँ हेरौँ है भूतको चाहिँ, भूतको चाहिँ। सो साथीहरू लट्स अफ फोटो खिच्यो। अब चाहिँ अङ्कल फोटो खिच्नु भएन त, मेरो भिडियो पनि बनाइदिनु भएन, तपाईँ आउनु त भएन, अनि कसरी भन्नु?
भन्नु त भएन तपाईँले। त्यहाँ ज्याकेट रुङ्दा रुङ्दै
ल लु जाउँ अब जाने साथीहरू, अब एकैचोटि कन्याममा भेट्नुपर्छ। Stay tuned, see you there. म कन्सर्टमा जान सी you there भन्नु पर्यो। सो साथीहरू सनराइज हेर्न आएको, सनराइज हेरेको हेरै भयौँ। मलाई थाहा त थाहा थियो क्या, यो हुसे लागेर हेर्न अलिअलि मिल्दैन भनेर अलिक थाहा थियो, त्यही पनि अब बाध्य के हालिन्छ कि भनेर आशले गएको, तर आश त हाम्रो निराशामा बदल्यो क्या। कत्रो कत्रो धुपी।
चढ्नु त।
तपाईँ चढ्नु त। यो अङ्कलले चाहिँ मलाई के साह्रो टार्गेट गरेको यो अङ्कलले त मलाई त। अहिले तपाईँको फेरि म अङ्कल नभएको भए म तपाईँलाई अहिले इल्लु बिल्लु पारिदिइसक्थेँ। लु हिँड न हिँड। ला फेरि फेरि साथीहरू यहाँ अन्तुमा एउटा अनोखा ठाउँ छ अरे क्या, हामी कहिले नगएको। यो अन्तुमा यस्तो ठाउँ पनि छ भन्ने मलाई थाहा थिएन होइन।
माथि बस्ने ठाउँ पनि
यस्तो यो हामी कति आयौँ होइन, कति होइन दुईचोटि या एकचोटि अस्ति आएको, आज एकचोटि, तर कहिले गएको थिएनौँ। यो ठाउँमा चाहिँ के रहेछ त राज हेर्नुको लागि हामी जाँदैछौँ। लु हिँड न अगाडि हिँड, म भ्लग बनाउँदै अगाडि अगाडि पछाडि पछाडि आउँछु, तिमी अगाडि अगाडि हिँड साथी। ल साथी। सो यहाँ के छ ठाउँ, यो रहस्य मलाई पनि जान्नु मन छ क्या। यहाँ भूत बङ्गला अरे माकुरी के भनेको सेपरेट। अबै अन्तुमा त यस्तो ठाउँ पनि रहेछ, वा कहिले नदेखेको यस्तो, वा यस्तो ठाउँ रहेछ अन्तुमा। आमा यही ठाउँ देखाउनु लिएको तिमीले मलाई।
बेटिङ यहाँ हेर न तल कति गहिराइ।
वा गइरहेछ यहाँ, अनि माथि छाना छ, अनि यहाँ मान्छे छ। उही कस्तो गहिरो हो साथीहरू। अन्तुमा यस्तो ठाउँ पनि रहेछ, हामीले देखेको थिएन, यही भनेर लिएको। आलु जस्तो ठाउँ रहेछ। अनकन्डा आमा, के यहाँ भूत बस्छ होला साथीहरू? यहाँ भूत बस्छ कि बस्दैन कमेन्ट गर्नु होला ल। यहाँ मैले अहिले यहाँ ठाउँको ठाउँ भूत देखेँ भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त। यो यस्तो जङ्गल छ होइन साथीहरू, यहाँ मैले अहिले ठाउँको ठाउँ भूत देखेँ भन्यो भने तपाईँहरू के पत्याउनुहुन्छ मेरो कुरा? पत्याउनुहुन्न नि होइन, म पनि पत्याउँदैन, यहाँ के को भूत आउँछ यस्तो ठाउँमा होइन। सो साथीहरू हामी चाहिँ अन्तुबाट पनि आइसक्यौँ। अब हामी चाहिँ यहाँ हाम्रो रुमलाई tata bye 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 room, हामी यहाँ बसेको रुमलाई टाटा बाई बाई गरिदिनु पर्ने हुन्छ। अब यो चाबी चाहिँ अब लु हिँड हिँड म आउँछु। सबजना साथीहरू तल गइसके, पर्खिरहेछन्, अनि म चाहिँ यहाँ मेरो त भ्लगहरू देखाउनुपर्छ भ्लगहरूमा, अनि त्यही भएर म चाहिँ एकछिन बसेको। अब यो चाबी लगाइदिने, बाई बाई। यो त रुम नम्बर 4 होला हौ। सो लाग्दिएको अब हामी यहाँदेखि चाहिँ अब उता सिधै कन्यामतिर सिफ्ट। ओइ तिनीहरू कता छन् अरे? मन पर्यो साह्रै कसम आउन सँगै। ओ my God कस्तो चिसो। ओ बट बाई बाई, यति जाडो आमा। Bye aunty.
By by.
हजुर कहाँको? ए ल आम्बो कहाँ हिँडेको बहिनी?
उसलाई त साँच्चीकै हिजो त झरी थियो, आज त परी भएर निस्क्यो त नि।
तिमीलाई कि त
आज त परी छ त नि, हिजो त झरी मान्छे, आज त परी। दाइ चाहिँ कहाँ जानुभयो?
बिस्तारै आएको
फेरि वान्स मोर, फेरि उही हिजो त साँच्चीकै झरी, मैले हिजो पत्याएको थिइनँ, आज त के हो, आज त
बोला
एक्सपेक्टेसन भर्सेस रियालिटी।
बनाउँदैन भने ट्युसन लिन आउँछु कि म 1 घन्टा टाइम दिएर जिब्रो लटपटेको हो कि
एक्सपेक्टेसन, ओइ कस्तो जिब्रो लटपट्यो हौ मेरो। एक्सपेक्टेसन टेक्स त होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी भने हेर।
तिमीलाई पनि त्यस्तै देखिरहेको
Thank you. ओइ तिम्रो त मैले तारिफ पो गरेको त, मेरो चाहिँ बिल्ला गरेको हो कि क्या हो?
जस्तो छु राम्रो।
गर्छु नि।
ला थुक्क, मैले पनि तिम्रो मन राख्न भन्दा कस्तो चुडो जस्तो देखिरहेको थिएँ।
होइन उता
यहाँ त लाली गुराँस जस्तो ठाउँ ठाउँमा के के बोट रहेछ। अघि पनि उहाँ माथि मैले देखेको थिएँ एक दुईवटा। अब चाहिँ हामी लाग्दैको चेकआउट भएर।
टाल
छेको छेको कुहिरोले।
एकदम सफा थियो क्या यहाँभन्दा करिब वर्ष दिन अगाडि।
श्री अन्तु हिँडेको नसकेर यहाँ
ओ my God, कस्तो चिसो आमा, अहिलेसम्म देखिरहेको थियो, सब घरहरू देखिरहेको थियो, अहिले एकैछिनमा सब छेकिसक्यो।
गाडी कुदाउनु नसकेर त्यहाँ होटलमा बसेको हामी राति।
आमा हेर न ला कस्तो म घोडाहरू त यहाँ रहेछ, गाडी घोडा।
अहिले
कस्तो जाडो हो बडै।
खाजा खाने ठाउँतिर जाउँ।
खाजा खाने।
खाजा त यही लाइनमा पाउनु
यता घुम्ने ठाउँ छ नि मुनितिरपट्टि।
मुनि जाने।
यहाँ अगाडिबाट उता झर्ने बाटो छ नि, यता होटलहरू छ नि।
होटल त अगाडि पनि छ नि।
ठुलो गङ्गटो सी फुड खान मन लागेको थियो मलाई, अब यसलाई खानु मिल्दैन होला।
गङ्गाटो।
केही छैन यहाँ त। अङ्कल खोल्ला ए हुँदैन एकछिन,
हजुर
यस्तो चिसो छैन बाहिर
फेरि अहिले केटाकेटी जस्तो गर्नुहुन्छ हौ।
हेर बाहिर नि
अघिको मैले बिर्सेको छुइनँ नि, कस्तो केटाकेटी जस्तो गर्नुहुन्छ हौ। आमा मामा
आइन उयो।
आमा कसैको अनुहार केही देखेको छैन राम, यस्तो जाडो। क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज, ठाउँको ठाउँ क्लाइमेट चेन्ज भयो। आमा ओइ ओइ उडाइदिन्छ होला हामीलाई त।
अति
राम राम, यस्तोमा कसरी ड्रेस लाएर फोटो खिच्नु? के एक्सपेक्ट गरेर आएको, के भयो? यस्तो भयो भने त मलाई आउनु पनि मन लाग्दैन। आमामा उनीहरू पो बुढाबुढी छ त अँगालो मार्छ, हामी चाहिँ के गर्नु गरिमा, हामी चाहिँ के गर्नु सिङ्गल मान्छे होइन? तेरी मेरी जिन्दगानी हे। कहाँ बस्ने हो? के के रहेछ मेन्युमा?
के हो
जाडो भएकै हो।
थुक्पा खानु? थुक्पा थुक्पा हो भेज।
भेज 140 140।
कति?
साथीहरू, हाम्रोमा जाडोमा तातो तातो थुक्पा आइसक्यो। यहाँ सबजना अमिलो भयो। चम्ची पनि कस्तो हाम्रोमा सब्जी पस्किने जस्तो जिस्केकै फेरि सिरियस।
अलिक थुक्पा पनि देखाउ न, तिम्रो अनुहारमा देखिरहेको छ क्या। हो त्यसरी
एकछिन भए पनि अब अलिक गर्मी हुन्छ, तर मिठो रहेछ हौ।
भोक लागेर मिठो भएको।
हो र होइन, मिठै छ, नत्र यस्तोहरूमा त यो थुक्पा कस्तो पातलो हुन्छ नि त।
यस्तो हुन्छ जाडोमा मिठै हुन्छ हौ थुक्पा नि, जाडोमा जस्तो पनि मिठै हुन्छ हौ जाडोमा पनि।
खोर्सानी। साथीहरू हामी खाजा खाएर पनि निस्किसक्यो।
अनि तपाईँको नै थाहा
अब यहाँदेखि के लानु?
भरे आउने हो त मन्दिर गएर
भरे आउने हो? ए अनि किन यहीँ किनेको?
अर्को गाडी खोल्दै रहेछौँ। हो र चक्लेट पनि
यहाँ किन्नुपर्छ होला हौ उयोहरू।
किन्नु न अनि के के किन्ने हो? छुर्पी सुर्पी
छुर्पी होइन, त्यो राम्रो 200 अरे।
चक्लेटहरू लानुहुन्न बहिनी? छुर्पीहरू लानु हो।
कसरी प्याकेट हो यो छुर्पी?
छुर्पी 100को छ, 200को, यो 20 लानुहुन्छ भने।
घिउ त न, यो छुर्पी चाहिँ कसरी हो यो?
यो 300 रुपियाँ, यो 100 रुपियाँ, यो 200।
यो दिन्न एउटा अनि। यो चाहिँ कसरी हो?
चक्लेट यस्तो, यो 100।
यो दिन्न, दुइटा भाइहरूलाई मात्रै लगिदिन्छु।
पुस्तकारीहरू।
पुस्तकारीहरू त पर्दैन हौ। चक्लेट र छुर्पी के किन्नु लाग्यो? मौसम पनि अब चिया बगानमा फोटो कसरी खिच्नु, यस्तो केही पनि देखेको छैन। अनि मेरो साथ अन्याय हुआ है, मेरो साथ धोका हुआ है। यहाँ यस्तो बजारलाई नै यहाँ चक्लेटहरू बेच्ने ठाउँ, यहाँदेखि उतासम्म। त्यो जाडो नि यहाँ मैले किनेको थिएँ यहीँबाट। कति राम्रो मालाहरू हौ, लकेटहरू कति राम्रो राम्रो हौ योहरू टपहरू।
टपहरू छ,
त्यही त कत्रो कत्रो छुर्पीहरू। यहाँ चाहिँ अलिक सानो रहेछ, उहाँ चाहिँ रहेछ ठुलो। यहाँ छ
यो 100 रुपियाँ।
किन आज यहाँ छ ठुलो छुर्पी चाहिँ। कत्रो कत्रो छुर्पी साथीहरू, यति ठुलो छुर्पी तपाईँहरूले कहीँ देख्नु भएको छ? छैन भने यहाँ हेर्नुहोस् होला। उता पनि रहेछ अर्को घोडाहरू घुमाएको अरे 500 अरे, कति सस्तो। हामी त्यस्तो सस्तोमा चढ्दैनौँ। चल्दिउँ
कता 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 जाने हामी?
चल्दिउँ चल्दिउँ चल्दिउँ।
ड्रेस लाउन
एक्टिभ हुने नि, फेरि सुत्ने होइन, एक्टिभ हुने।
अब हान्दैन।
अब गाउँदै हिँड्ने है। जाँदा भरे जाँदा चाहिँ, जाँदा भरे जाँदा चाहिँ। आमा कत्रो घोडा आइपुग्यो फेरि, यो भन्दा त त्यही ठुलो ठुलो घोडा चढ्ने होइन। तिमी उता छ यतै अप्सनै अप्सन छ घोडा, सबसे ठुलो चाहिँ त्यो होला जस्तो। जाने चढ्ने
दुईजना आउँदा एउटा
आउनु कि आउनु आउनु मन्दिर आउने आउने। कस्तो दोहोरो कुरा गर्नुहुन्छ हौ अङ्कल तपाईँ?
फोटो भिडियो हो होइन, फोटो भिडियो हामी बनाइदिन्छौँ।
हजुर ए हुन्छ, अब भरे ल।
भरे किन?
हजुर मन्दिर जान लागेको अब।
लाग्नु मान्छे
ल चल्दिउँ। धन्न अङ्कल ज्ञानी हुनुहुँदो रहेछ, तर हट्छ हौ एकछिनमा त यो सबै हटिसक्छ क्या। त साथीहरू अब हामी मन्दिर गएर आउँछौँ अनि मात्र यहाँ ड्रेस लाएर फोटो खिच्ने।
ऊ ड्रेस दुई ड्रेस लाउनु थाल्यो, टन्नै रहेछ त्यसले।
घोडा कुदाउनुहोस् है दाजु, बिस्तारै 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 डुब्दैछु तिम्रो मायाको साथ।
लाउनु
स्वर चाहिँ फेरि साह्रै मिठो छैन, मिठो माया सुनिदिनु होला कृपया। चिया कसले गरेको? गरिना काम हो क्या? ऊ त कन्यामा पनि खिच्नुपर्छ भरे आज। ल
ल
ल ल
ल ल
जोडा जोडा झ्याल खोलिदिनु न।
चिच्या दिउँ त।
झ्याल बनाउनु जाडो
ल फ्ल्याङ्की चाहिँ दियो बेजतीले। छि छि
हान्दिनु नि त फेरि यताबाट अनि के भयो त?
छि फोरीहरू के कराइदिएको, ओभर स्मार्ट भइहाल्यो फेरि।
रिटर्न गिफ्ट दिनु।
तपाईँ दिनु नि,
म अगाडि हेर्दैछु त, अनि कता पछाडि फर्केर
पछाडि फर्केर हेर्नु नि त। त्यो साथीहरू यहाँको वातावरण देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट मन्दिर लाग्दिनु पर्ने हुन्छ। ल जाउँ न हौ, जाउँ न हौ कपल्सहरू।
लेदर के लाउनु त अनि मन्दिर जाँदा?
किसमा एस गुड बाई। तिमी त चाहियो ल। अब हामी यहाँदेखि सिधै मन्दिर जान्छौँ। मन्दिर चाहिँ उयैँ छ, यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ अरे नि त। अनि यहाँ पार्किङ भइरहेछ। ल त्यो अङ्कल त सुत्नुभयो कि क्या? एउटा लैजाऊँ न, एउटा लैजाऊँ ल। किन एक एकवटा बोक्नु? हजुर ऊ त ओइ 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 यता पनि छ त लाली गुराँस र यहाँ।
छैन कान्छी।
आउनु छ मैले
खोइ छौँ एकचोटि।
ए
लाली गुराँस फर्स्ट टाइम मैले रियलमा देखेको लाली गुराँस। वा, यो त कतिवटा फुल जोडिएर बने जस्तो रहेछ हौ लाली गुराँस।
मिलाएर दिनु नि हाम्रो आफ्नो मान्छे हो। ए बहिनी मिलाएर दिनु नि फेरि माथि फेरि सोद्धा
ल मिलाएर दे. मन्दिर जान लागेको पाथी भएर
कहिलेदेखिको कामना थियो अरे तपाईँको?
मेरो धेरै अगाडिदेखि कामना पुरा भयो। आज म खुसी छु, भयो। आज म खुसी छु,
म पनि धेरै खुसी छु। मेरो चाहिँ यस्तो
मनैदेखि खुसी छु।
यो बाटैभरि हेर्नु न घरै घर छ,
साथीहरू यहाँ पूजा पनि गर्नुपर्छ, यतिकै ढोकेर जानु मिल्छ होला होइन त?
पर्दैन। ढोक्दा भइगयो त, ढोक्दा भइगयो नि, ढोक्दा भइगयो।
हजुर,
ढोकौँ न
ढोकेर चाहिँ आउनु है प्लिज।
ठाउँ पनि हात
अब यात्रा सुरु।
पहिला म त यता ढुङ्गाको
अब पाथिभारा मन्दिर गएर हाम्रो चाहिँ यस्तो जाने इच्छा थिएन, तर दुईजनाको इच्छा, चारजनाको पो त ठुलो इच्छा थियो अरे क्या।
यो घर थाहा भयो
त्यही भएर हामी पनि अब आएको बेला यसो दर्शन चाहिँ गरौँ न भनेर सामान चाहिँ केही पनि लिएको छैन।
अरू दुईटा ठुल्ठुलो टोल
त्यही हो। ओइ यस्तो मलाई उयो गर्न कति मन लाग्छ हौ।
यो बनाएको कि मरेर गएपछि माथि घर हुन्छ अरे क्या।
अँ यहाँ होइन, म माथि बनाउँछु
अहिले हामी बनाउनु पर्छ ल, अहिले हामी बनाउनु पर्छ ल, अनि भिडियो बनाउनु पर्छ।
पहिले। यहाँ म यहाँ ल माथि बनाउनु पर्छ। माथि हुन्छ क्या, ल माथि हुन्छ क्या, दामी धेरै बनाउनु ठाउँ छ। अनि कामना माग्ने यस्तोमा यो धागो चाहिँ किन लगाएको होला? घाम त उहाँ माथि आयो, घाम लाग्यो। पाथिभारा मन्दिर जाने सजिलो बाटो। यो त लाली गुराँसको बोट चाहिँ होइन होला। टाउकोमा पूजा गर्ने थाली बोकेर टाउकोमा चाहिँ नलाई दुईवटा दिनुभएको थियो। ठ्याक्कै दिनुभएछ त। उता उता पनि क्याप्चर हुँदैछ। अलिक छेउमा आउनु, किन पर गएको, अलिक छेउमा। जय पाथिभारा माता कि जय। कति धेरै हुनुहुन्छ दर्शन गर्नु। ल
होइन, त्यो तिमीले चिम्टीले दिएन नि त।
अब देखियो नि त भगवानको भक्तहरू जस्तो हो, यस्तो हुनुपर्छ क्या। नल्लाई किन हिरो नि भएर हिँड्ने, राम्री हुन फेसन देखाउन आएको हो कि क्या हो?
भयो भयो भयो, हुन्छ।
पाथिभारा माता कि होइन, भगवानको भक्तले त बोलेन त हौ, कोही जय भनेको। पाथिभारा माता कि जय होइन क्या, जय भन्नुपर्छ यसरी, भक्त भएर नि त्यसरी बोल्ने।
जय हो।
जय होस्, अलिक एनर्जी भएर हिँड्ने हो क्या भक्त भइसकेपछि।
खै
पाथिभारा माता कि जय। अङ्कल अङ्कल पाथिभारा माता कि।
ए
यत्तिकै हुनुपर्छ नि त, एनर्जी हुनु परेन, थाक्ने होइन नि फेरि, थाक्ने त हुँदै होइन, होइन थाक्नु पनि हुँदैन भनेको सल्लाह दिएको क्या केटाकेटीलाई मैले।
म त एनर्जी नै एनर्जी। म कतिखेर थाकेँ? ए हुँदैन, आफै थाक्नुहुन्छ।
ला ला बेइज्जत गरेँ मेरो। बल्ल बल्ल हिँड्दा हिँड्दा आइसक्यौँ, हिँड्दा चाहिँ सकिँदैन जस्तो, आइसकेपछि रमाइलो हुन्छ। यहाँ चारैतिर मालाहरू राखेर कतिको खुसी,
धेरै धेरै
एकदम ह्याप्पी ह्याप्पी। यता आमामा मालाहरू जताततै कति धेरै माला। My God. यहाँ जुत्ता चप्पल खोल्ने कार्यक्रम जारी छ, अब आफ्नो पनि खोल्नु पर्यो।
चिसो छ, लागेर खोल्नु न, पर्दैन।
जुत्ता खोलेको हात खुट्टा धुनुपर्छ यहाँ
कस्तो नसुनेको नि अङ्कलले भन्यो भने हुँदो रहेछ।
त, फोहोर त हुने त होला। अङ्कलले एक्सप्लेनेसन दिँदै हिँड्नुहुन्छ, अङ्कलले गाइड गर्नुहुन्छ, हामी हिँड्ने।
लिएर जानु यहाँबाट पायो भने पाथिबाट आएपछि त्यो लानुपर्छ अरे क्या।
हजुर यहाँ पूजा गर्ने
पाथी मान केही
पक्रिन आऊ पर्छ, पूजा गर्न जाने होइन त?
भिडियोले सेल्फी खिच्नु त
यहाँ लिन मिल्छ?
आफैले चेन्ज गर्नु।
यहाँ खुजुरा पार्नुपर्छ क्या पैसा चाहिँ, पाँच पाँचको 20को पाँच पाँचको पार्नुपर्छ। अनि यहाँ हामी गर्ने कसरी गर्ने, हामी कसरी गर्ने, हामी चाहिँ पूजा चढाइदिने के?
उयो गर्ने।
आमामा कति धेरै बन्दर, कति धेरै रहेछ राम, यतै डुलिरहेको आमा, यतै उतै आमा चियाको चाहिँ हेरेको हेरेला हेर्न।
पैसा यही भित्र हुन्छ।
अगरबत्ती
म पनि दिन्छु नि एकपल्ट।
कति मैले
लौ।
खोइ। सो साथीहरू हामीले चाहिँ पूजासुजा गरिसक्यौँ। हामीले त्यस्तो उयो ल्याएर पूजा गरेनौँ नि त, अनि त्यसैले टिकासिका पनि लाएन। मैले फेरि पुसिहाल्नुपर्छ अर्कै लुगा लाउँदाखेरि, बरु पुस्नुभन्दा बरु किन लाउनु होइन, पूजासुजा गरिहाल्यौँ। सो उहाँहरू चाहिँ साथीहरू गर्दै हुनुहुन्छ उता। अन्त अब चाहिँ पूजासुजा गरिसक्यौँ, अब फेरि लाग्नुपर्ने हुन्छ हामी कन्यामतिर लाग्नु। मेरो त कस्तो उही लाली गुराँसको बोट पो छ त यहाँ पनि, लाली गुराँसको बोट पो रहेछ त यहाँ त, तर फुलेको चाहिँ रहेनछ हौ। यहाँ घर बनाउनु पर्यो हौ म, यहाँ रहेछ त लडेको ढुङ्गा, यहाँ बनाऊँ न,
यहाँ बनाउन
यहाँ बनाइदिनु पर्यो म। होइन, एक तले, दुई तले, लु तिन तले बनाइदिएको है मैले। यो तिन तले घर बनाइदिएँ है मैले यहाँ। भविष्यमा हुन्छ हुँदैन तर यसो आस्था।
चार तले घर बनाइदिनु।
चार तले, मलाई त एक तले मनपर्छ तर बनाइदिएको बा के थाहा पछि मन परिहाल्छ कि भनेर। सो साथीहरू हामी पूजासुजा गरेर अब चाहिँ लाग्दै। आमामा यहाँ झन् कति तले घर छ, 1 2 3 4 5 6 7, आमामा धरेरै बनाउने विचार गर्नुभएछ नि त नि हौ। अनि थोरै छैन, अघि जाँदा कम्ती साह्रो परेको थियो, अहिले त ब्रेक पनि लाग्दैन। अब त कुदै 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 जाने। अब यहाँ मैले सामानहरू लिएको छु पूजाहरूको, कुदेको कुदै है। लु ल यहाँ दुईजनै घोडामा सवारी भइसकिसक्यो। ला ओइ रुला नै,
त्यसको त उयो पक्रिएछ, मेरो त छैन त। म पोल्टिएँ। ओइ
यो घोडा त सेक्री रहेछ त हौ। ला कत्रो बोलेको क्या। दिसायो है, दिसाइसक्यो ऊ ला ऊ कत्रा।
यी घुँडा धेरै आफूहरू जिस्किरहेको।
ला ओइ ओइ डर लाग्यो मलाई त। ल कहाँ हुनुहुन्छ हौ यहाँको अङ्कल चाहिँ?
मामा खोइ, मामा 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 उता ड्रेस लगाउनु लग्यो।
साथीहरू मैले चाहिँ ड्रेस लाएर निस्किसकेको छु। अहिलेको लेटेस्ट चलेको यो कलरको चलेको अहिलेको तामाङ ड्रेस। उहाँ साथीहरू चाहिँ उहाँ लाएर फोटो खिच्दैछन्। म चाहिँ मेरो अलिक मोबाइल चार्ज थिएन कि, अनि चार्ज लाउँदै हेर्दै गर्नुपर्ने हुन्छ। मेरो साथीहरूले के के लाए त्यो हजुरहरूलाई देखाइदिन्छु। मेरो पनि एकछिनमा आउटफिट देखाइदिन्छु कस्तो देखेको छ। यत्तिकै देखेको पनि कति देखेको छ कमेन्ट डाउन बिलो।
यहाँ पनि आउँदा
उहाँबाट माथिबाट खिच्दा चाहिँ राम्रो आउँदो रहेछ। आइज त अलिक यता। सो साथीहरू मलाई कस्तो देखिरहेछ आज फर्स्ट टाइम तामाङ ड्रेस। यता देखाउ त साथी, यता तामाङ ड्रेस लगाएकोमा मलाई कस्तो देखिरहेछ कमेन्ट डाउन बिलो। सो यो ड्रेस चाहिँ मैले फर्स्ट टाइम लगाएको। अभियसली जुन ड्रेस पनि फर्स्ट टाइम लगाइन्छ। यहाँ चाहिँ तर अलिकति उता उता देखाउँछ साथी, उता कस्तो हरियो छ होइन, अनि उता पनि हरियो छ, यता चाहिँ हेर न यहाँ यस्तो छ। सो यस्तैमा भए पनि हिँड्नुपर्ने हुन्छ। आऊ त साथी एकछिन देखाइदेऊ प्लिज प्लिज। ल त्यति गर्नु सक्छौ नि। ऊ साथी चाहिँ लजाउँछ क्या फेरि, बोल्न त्यति मान्दैन, त्यो पनि मलाई ढिट बोल्न लाउँछ। जाउँ उहाँ पुगेर आऊँ न। ल सरी
ड्रेसको भरपुर फाइदा उठाउनुपर्छ है सबैजनाबाट, यस्तो ल्याउनुपर्छ है।
त्यो त पऱ्यो नि।
हाँसेकै राम्रो आउँछ भनेको।
यताबाट तिमी नहाँस न, म चाहिँ हाँस्ने हो क्या तिमीलाई हेरेर। तिमी चाहिँ अलिक कुल पारामा हेरेर जस्तो गर न।
यता
हात तेरो खैतीमा हात हाल्छ हो एउटा हात।
सबैतिर चियाबारीमा हो, चियाबारीमा पारेन सोलर राखेन। उता चाहिँ गएर खिच्नु पर्ने, तिम्रो खिचिदिन्छु साथी एउटा ल म उता चाहिँ गएर खिच्न पाएँ कस्तो। साथीहरू देख्न सक्नुहुन्छ यहाँदेखि भ्यू यस्तो देखिन्छ, कन्यामदेखि भ्यू यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले म धेरै यति बोल्दिनँ किनभने मेरो चाहिँ चार्ज सकिन सकिन आँटेको छ नि त, त्यत्रो भिडियो गर्दा गर्दा यहाँ चाहिँ बनाउन पाइनँ किनभने यो यस्तो हरियो पनि छैन त्यति साह्रो बनाउनु पर्ने चाहिँ। तर आइसकेपछि अब ड्रेस पनि लाऊँ न बनाऊँ भनेर मात्रै हो। यो हरियोहरू देख्न सक्नुहुन्छ, एउटै छैन। सो यता चाहिँ राम्रै आयो, तर ऊ यहाँ झन् यस्तो डाँडामा साह्रै राम्रो आउँछ भनेर हामी ऊ त्यो डाँडामा उहाँहरूले खिच्नु भएको डाँडामा जाँदैछौँ हामी चाहिँ। त्यहाँ अलिक राम्रो आउने रहेछ क्या, यहाँभन्दा माथि पनि खिच्नेहरू छ। उता हाम्रो साथीहरू उहाँ माथि खिच्दैछ डाँडामा, हामी चाहिँ अलिक मुनि आएर खिच्न आँटेको क्या। साथीहरू लट्स अफ फोटो खिच्यो दामीसँगले, भिडियो चाहिँ बनाइन, अब चार्ज पनि छैन नि त मेरो फोनमा। अब चार्ज भएको भए त यस्तो बनाउँथ्यो, त्यत्रो गाडीमा बस्दा ओर्दा चार्ज लाउँदा पनि भ्याएन हौ। सो अनि सट्ट तपाईँहरूलाई म अलिकति चाहिँ भ्यू देखाइदिइहाल्छु, अनि त्यसपछि डाइरेक्ट हामी घर जान्छौँ ल साथी। हेर्न सक्नुहुन्छ यस्तो छ भ्यू यहाँको इलामको यस्तो छ। अब हामी यहाँदेखि डाइरेक्ट घर जाने। त्यो साथीहरू यहीँसम्म थियो। अब यत्रो फोटो भिडियोहरू बनाइयो होइन, 2 दिन घुमियो मजाले इलाम। म चाहिँ ड्रेस लाउनु नलाऊँ भन्दै थिएँ, तर आइसकेपछि होइन किन नलाउनु पछि रिग्रेट हुन्छ भनेर सो लगाइदिइहालेँ। अनि अब यति नै थियो, अब अलिअलि अलिअलि मिलाएर हेर्नु होला, तर धेरै चाहिँ मैले बनाइनँ है यो ड्रेसमा पनि, तर धेरै भयो कि थोरै भयो थाहा छैन, तर यति नै बनाएँ। अनि सो अब चाहिँ हामी घर लाग्छौँ। साथीहरूले भिडियो सिडियो के के बनाउँछन्, अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ घर। सो कति के कस्तो भयो भिडियो चाहिँ मिलाएर हेर्नु होला साथीहरू। अब चाहिँ हामी झापा लागि पुग्यो कटो, ए ठ्याक्कै कटेछ नि।
झापा लाग्यो अब। अब यी झापा ठ्याक्कै सक्यो, यहाँ झापा लाग्यो।
यहाँदेखि झापा लाग्यो, अब घरतिर लाग्यो। अघि चाहिँ मेरो यसो भिडियो बनाउँदा बनाउँदै फोनै अफ भयो, किनभने चार्ज पनि थिएन मेरो फोनमा है। अनि र भिडियो बनाउनु पऱ्यो भनेको 10% चार्ज थियो, भरे त आफै स्विच अफ भयो। म त के भयो बन्द भयो, खुल्दै खुलेन भनेको त चार्ज लगाएपछि एकछिनपछि खुल्यो। अनि अब चाहिँ हामी झापा छिरिसक्यौँ। जाँदाखेरि त रमाइलो हुन्छ, आउँदाखेरि चाहिँ त्यो क्या गाडीमा कस्तो रिङ्गटा लाग्छ, कस्तो रिङ्गटा लाग्छ कि सुत्नु पो मन लाग्छ। जाँदाखेरि चाहिँ हुँदैन, एक्साइटेड हुन्छ नि त जाँदाखेरि।
झापा जस्तो परेको।
आउँदाखेरि चाहिँ यस्तो निन्द्रा लाग्छ कि। सो अहिले पनि यत्रो बाटो आयो, तर एकछिन सुतेँ सो साथीहरू, म चाहिँ अघि घर आइसकिसकेँ। अनि गाडीमा म सबसे हिँड्न नसक्ने, भमिट हुने, गाडीमा रिङ्गटा लाग्ने, के के हुने हुन्छ मलाई हुन्छ गाडीमा चाहिँ। अनि अघि चाहिँ त्यो जाँदाखेरि चाहिँ कम्ती खुसी हुँदैन जाँदाखेरि होइन, अब जाइन्छ भेटिन्छ, अब जाने ठाउँमा देखिन्छ है, त्यहाँ पुग्नु छ हामीलाई भनेर एक्साइटेड हुन्छ नि त। अनि आएपछि ए हेरी त सक्यौँ, आइ त सक्यौँ, अब गएर घुमेर त आइसक्यौँ भन्ने हुन्छ नि त। अनि आउँदाखेरि चाहिँ कस्तो यस्तो निद्रा लाग्यो, यस्तो निद्रा लाग्यो। अनि मैले त्यहाँ कन्यामा ड्रेस लगाएर मात्रै अब अलिक अनि झापा जिल्लामा पसेपछि भिडियो बनाएँ फेरि, त्यो ड्रेस लगाएपछि झापा जिल्लामा बनाएँ नि त मैले। अनि त्यसपछि त मैले एउटा भिडियो बनाएन, अहिले एकैचोटि घर आएर मात्रै बनाउँदैछु। सो साथीहरू सबजना साथीहरू आफ्नो घर गए। अनि सो हामी चाहिँ कति, मलाई चाहिँ कति जान मन लागेको थियो क्या अस्ति नै, पहिले म टेनमा हुँदा गएको थिएँ नि त। अनि त्यसपछि गएको थिइनँ क्या। अनि जानु पऱ्यो जानु पऱ्यो भन्ने सोच्दै थिएँ, तर साथीहरू कोही थिएन नि त होइन। अनि अब अलिक पछि सुभिक्षाहरू साथीहरू हुन्छ जानु पऱ्यो भनेर सोच्दै थिएँ। अनि तर गरिमाहरू जाने भयो। अनि जाउँ न मलाई पनि जाउँ, हिँड हिँड रमाइलो हुन्छ अब के हो के हो। अर्को भ्लगमा मैले भनि नै हालेँ होइन, त्यो हेर्नु भएको छ भने चाहिँ भनौँ। अनि ल नि त ल जाउँ भनेर गएँ मैले। यति रमाइलो यति रमाइलो भयो त्यहाँको नाइट भ्यू, एकदम रमाइलो हुँदो रहेछ नाइट भ्यू चाहिँ। झन् एकदम नाइटमा अझ हिँड्नलाई यस्तो वाक गर्नलाई यस्तो रमाइलो हुँदो रहेछ, दामी भयो। मलाई चाहिँ ओभर मजा भयो। अनि त्यो छेउछेउमा बत्तीहरू पनि, मैले त्यो रातिहरू चाहिँ कहिले गएको थिइनँ नि त। अब पहिले हामी टेनमा जाँदा चाहिँ बिहान गएर बेलुका आएको हो, तर यसरी बस्ने गरी चाहिँ गएको थिइनँ। सो राति चाहिँ यस्तो भयो, यस्तो रमाइलो भयो। अनि त्यो आगो सागो बालेर बार्बिक्यू पनि गरेर बस्यौँ हामी, मासु पोल्दै खाँदै, त्यस्तै गर्नु मन थियो मलाई, सो त्यस्तै गऱ्यौँ। सो म त पहिले गइहालेको, तर मेरो युट्युब फ्यामिलीलाई पनि देखाउन त्यो ठाउँ गएर भन्ने मन थियो मलाई। सो त्यो पनि देखाएँ। अब कुन ठाउँ के ठाउँ अरू ठाउँ पनि गएर देखाउने छु। त्यो हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई।